रोजगारीका लागि युवाहरू विदेश जाने क्रम चलिरहेको छ। वर्षेनी 5 लाख भन्दा बढी रोजगारीका लागि युवाहरू विदेश जाने क्रम चलिरहेको छ। वर्षेनी 5 लाख भन्दा बढी युवा रोजगारीका लागि बजारमा आउँछन्। उनीहरूलाई राष्ट्रले रोजगारीको व्यवस्था गर्न नसक्ने हुँदा युवाहरूको ठूलो सङ्ख्या रोजगारीको खोजीमा विदेश जान बाध्य छन्। नेपाली युवाहरू रोजगारीको खोजीका लागि विदेश जाँदा अनेकौं कठिनाइहरू बेहोर्दै आएका छन्। यति मात्र होइन, नेपालमा मेन पावरहरूलाई ठूलो धनराशि बुझाउनु पर्ने अवस्था त छँदैछ। उनीहरूले एउटा काममा पठाउने बताउने तर सम्बन्धित देशमा जाँदा अर्कै काम गर्नुपर्ने, अत्यन्तै कम पारिश्रमिक पाउने अवस्था समेत छ। यति मात्र होइन, सरकारले वैदेशिक रोजगारीमा जाँदा गर्नुपर्ने श्रम स्वीकृतिमा पनि दलालीको बिगबिगी रहेको स्पष्ट भएको छ। तिनै दलालीका कारण युवाहरू दिन प्रतिदिन ठगिरहेका छन्। सरकारले वैदेशिक रोजगारीलाई व्यवस्थित र सरल बनाउने बताए पनि वैदेशिक रोजगार विभागमा खासै परिवर्तन भएको देखिएको छैन। यसै प्रसङ्गलाई लिएर काठमाडौँको सल्टीमोड स्थित श्रम कार्यालयमा बिचौलियाको गतिविधि र कार्यालयले सेवाग्राहीलाई प्रदान गरेको सेवाबारे रिपोर्टिङको लागि नेपाल ताराको टिम पुगेको थियो। टिम त्यहाँ पुग्दा सेवाग्राहीहरू गर्मीमा पसिना बगाउँदै लाइनमा लागेका थिए भने बिचौलियाहरू काम छिटो गरिदिने भन्दै सेवाग्राहीहरूसँग बार्गेनिङ गरेको भेटिएको थियो। हाम्रो रिपोर्टिङ टोलीसँग एकजना बिचौलिया भेटिएका छन्। उनीसँग पुरा प्रसङ्ग अगाडि बढाउँदै जाँदा उनले भनेका श्रम बनाउन कति खर्च लाग्छ र समय कति लाग्छ भन्ने प्रसङ्गमा उनले भने।
मेरो एकजना दाइको गरिदिने कि त म खासमा बुझ्न आएको होइन, अहिले नै भोलि लिएर आउनु पर्ला।
भोलि आउनु न। कुन देशको?
खोइ कता मलेसिया कता हो?
मान्छे आउनु चाँडो गरेन।
कति तिर्नुपर्छ पैसा?
कति उमेर कति भयो?
28 वर्ष जस्तो होला।
28 वर्ष। तपाईँको 3924 बिमाको आउँछ, 1500 ब्याङ्कको।
हजुर। हजुर।
अब भनौँ 5500 भनौँ, त्यो काम गरेको त्यो 300 लिन्छु त्यो।
भित्र 300 लिन्छ?
अँ, काम गरेको।
ए मान्छेबाट गरायो भने 300 लिन्छ,
अब यता भऱ्यो, हामीले भऱ्यो भने अन्त भऱ्यो भने बढी लिन्छ, त्यो 700-800 पनि बढी छ लिन्छ मान्छेहरूले।
700-800 पनि लिन्छ। बिहानमा आयो भने भिड हुन्छ होला फेरि, उतिखेर हुन्छ काम।
एक डेढ घन्टा लाग्छ।
1.5 घन्टा।
आउनु, म चाँडो गरिदिउँला।
कति टाइम लाग्छ दाइ? त्यो फेरि बिजी छ क्या?
तपाईँ अब भोलि अब तपाईँ 10 बजे फर्म लगाएर भित्र गयो भने 11, 11:30मा सिद्धिन्छ।
हजुर। ए भित्रबाट गयो भने, नत्र हामी सिधै गयो भने टाइम लागिदिन्छ नि फेरि
तपाईँ गयो भने त्यहाँ मान्छे हुँदैन, अहिले मान्छे हुँदैन।
है।
पहिले मान्छे भिड छैन अहिले। पैसा धेरै लिनु मिल्दैन त अहिले। रेट राखेको त्यो 300 चाहिँ अब काम नभए बिल आउँदैन, असो बिल आउँछ,
300को बाहेक अरूको बिल आउँछ।
बिल आउँछ।
अनि हाम्रो टोलीले बर्दिवासबाट साउदीका लागि श्रम बनाउन आएको सेवाग्राहीसँग कुराकानी गर्यो। उनले भनेका छन्, श्रम बनाउन 5,500 रुपियाँ लाग्छ भन्ने सुनेको छु यहाँभित्र, तर मैले 7,500 तिरिसकेको छु।
आफै गराउनु भयो? कति लिँदो रहेछ पैसा?
7,500 पऱ्यो।
कहाँको लागि हो?
यो साउदीको लागि।
साउदी?
छुट्टीमा आएको थियो, एक महिना फाल्तु भइदियो।
कति वर्षको मान्छे?
2 वर्षपछि आएको छुट्टीमा।
म पनि त्यहाँ एकजना दाइको बुझ्दिनँ भन्दै आएको, आफै गरेँ छैन मसँग, त्यहाँ बुझ्दिनँ भनेर आयो।
ए पेपर होला नि।
म चाहिँ आफै गऱ्यो भने चाहिँ सस्तो हुन्छ अरे,
आफै यहाँ सस्तो पर्छ। हामीले उताबाट गएर ल्यायो, के अरे त्यो गौशालाबाटै। त्यहाँ चिनजान थियो पहिलाकै, अनि त्यहीँ गएर
पैसा एक्स्ट्रा त लिएन, त्यो गौशाला श्रमले पनि लिएको पैसा हो त्यो।
त्यहाँ बुझायो ब्याङ्कमा, अनि त्यहाँदेखि त्यहाँबाट पेपर लिएर आयो। अनि यहाँ अब कति लाग्छ होला, यहाँ पनि लाग्छ होला। खोइ अरू अरूले सुनाउँदै थियो 5,000, 5,500मा सबै काम भयो भनेर। त्यो निस्किने मान्छेहरू ऊ यहाँबाट के अरे यो छ नि, यो गेट अगाडि यता छेउ, त्यहाँबाट गर्दाखेरि
हजुर। तपाईँको बढी लागेको छ नि त नि,
बढी लाग्यो।
किन बढी लाग्यो? यो बढी पैसा त्यहाँ तिमीले बढी लियो कि
त्यति नै मागेको थियो, 7,500 पर्छ भने।
माग्यो त्यो बनाइदिनुले?
सबै ऊ मान्छेलाई सबै उसले नै।
मान्छे लगाएर गरा होला त्यो भएर। पछि यहाँ तपाईँको 7,500 लाग्यो, यहाँ चाहिँ 5,500, 2,000 रुपियाँ बढी गयो हजुरको।
2,000।
यसरी श्रम मन्त्रालयले पछिल्लो समयमा अनलाइन सेवा प्रदान गरेको बारे धेरै सेवाग्राहीलाई सोद्धा थाहा नभएको र थाहा भएका सेवाग्राहीहरूले पनि भने अनलाइन फर्म हामीलाई भर्न आउँदैन र अनलाइन फर्म भर्नको लागि कुनै ठाउँमा गयो भने धेरै पैसा लिने गर्दछन् भन्ने गुनासोसम्म पनि पोख्न भएका थिए। यसरी श्रम कार्यालयले आफूले प्रदान गरेको अनलाइन सेवालाई सहज र सरल रूपमा सेवाग्राहीसम्म पुर्याउनु आवश्यक छ भने अनलाइन फर्म भर्न नजान्ने सेवाग्राहीलाई सरकारी तवरबाटै छुट्टै डेस्क स्थापना गरी सेवा प्रदान गर्नु पनि आवश्यक देखिएको छ यहाँनिर, जसले गर्दा सेवाग्राही बिचौलियाबाट ठगिन र आफ्नो काम सहज रूपमा भएको अनुभूति गर्न सक्दछन्, जसले गर्दा सरकारी सेवामा देखिएको ढिलासुस्तीको अन्त्य भएको महसुस हुन सक्दछ।